नमस्कार सम्पूर्णमा, म आज पनि मोलस पार्कमा उपस्थित भइसकेको छु र आज भने तपाईहरुलाई यहाँ मोलस पार्कमा चाहिँ मोलसहरू पार्कमा नागरिकहरूको चाहिँ विशेष गरी चासो अनि जिज्ञासाहरू के के छ त भनेर यहाँ मेरो हातमा तपाईको एउटा पेपर छ, जुन पेपर चाहिँ तपाईको रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर भन्ने यो पेपर रहेको छ। र जुन यो पेपरमा चाहिँ हामीले मोलस पार्कमा रहेका नेपाली नागरिकहरूलाई चाहिँ हामीले हस्ताक्षर गराइरहेका छौँ। तपाईँहरू के रवि लामिछानेको पक्षमा हुनुहुन्छ अथवा तपाईँहरू रवि लामिछानेलाई साथ समर्थन र सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ विभिन्न नागरिकहरूलाई चाहिँ यहाँनिर चाहिँ उहाँहरूले हस्ताक्षर पनि गरिसक्नु भएको छ। र हस्ताक्षर गराउनको लागि जुन यहाँ साइप्रसको लागि चाहिँ एउटा चाहिँ गराउनको लागि दुईजना मेरो साथमा चाहिँ सरहरू हुनुहुन्छ। उहाँ सरहरूले चाहिँ यहाँ यो पेपर सहित प्रिन्ट गरेर तपाईँको हस्ताक्षर गराइरहनु भएको छ। र त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अझ विशेष गरी विस्तृत जानकारी, थप जानकारी लिनको लागि चाहिँ म उहाँहरूलाई नै सोध्नेछु। सर, हजुरलाई स्वागत छ सर्वप्रथम त नागरिक बोलीमा।
धन्यवाद भाइ राजुराम भाइ।
हजुरलाई नि स्वागत छ।
धन्यवाद। हाम्रो यो मिडिया नागरिक बोलीमा सम्पूर्णमा नमस्कार।
धन्यवाद। हजुरलाई हजुरको परिचय दिनुहोस् न दिपक।
मेरो नाम दीपक सिमखडा, म विगत 8 वर्षदेखि साइप्रसमा कार्यरत छु र यही सिलसिलामा आज यो एउटा अभियानमा जोडिने मौका मिलेको छ। अब यो अभियानमा आफूले सकेको साथ सपोर्ट दिउँ भनेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गुहार्नको लागि हामी मोलस पार्कमा आइरहेका छौँ र सबैले पोजिटिभ सोचेर हामीलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ।
अनि यो हजुरको जुन हस्ताक्षर गराइरहनु भएको छ रवि लामिछाने चाहिँ भनौँ न मा भएको राजनीतिक प्रतिशोध विरुद्धको चाहिँ हस्ताक्षर अभियान छ तपाईँहरूको होइन, साइप्रसमा हजुरले चाहिँ एउटा नेतृत्व गरिरहनु भएको छ। हजुर राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एउटा सदस्यता लिनुभएको छ होइन। मलाई जहाँसम्म हजुरले सामाजिक सञ्जालबाट आफैले पोस्ट पनि गर्नुभएको थियो। त्यस कारणले गर्दा जुन साइप्रसमा चाहिँ यो गराउनुको, हस्ताक्षर गराउनुको उद्देश्य चाहिँ के हो सर?
यसमा खास हामीले उद्देश्य त्यति ठुलो केही पनि लिएको छैन। एउटा रवि लामिछानेलाई जुन 3-4 महिना अगाडिदेखि जेलमा हुनुहुन्छ र उहाँलाई एउटा प्रतिशोधपूर्ण तरिकाले जेलमा हालिएको भन्ने विभिन्न मिडियाहरूमा नै आइरहेको छ। हामीले स्वतन्त्र नागरिकले स्वतन्त्र तरिकाले बुझ्दा पनि त्यही देखिएको कारणले यो एउटा फसाउने प्रतिशोध हो। यो प्रतिशोधको विरोध हामी सिग्नेचरबाट पनि गर्न सकिन्छ है। जनताको एउटा जानकारी लिन सकिन्छ, जनताको मनमा के छ त, आम नागरिकको मनमा के छ त भन्ने कुराको लागि चाहिँ एउटा सिग्नेचर अभियानबाट पनि केही कुरा बुझाउन सकिन्छ भन्ने अभियानका साथ नेपालमा चलिरहेको अभियानलाई हामीले विभिन्न देशहरू विदेशमा पनि चलिरहेको छ, त्यसलाई नै हामीले चाहिँ एउटा फलोअप गरेर अथवा फोटोकपी गरेर चाहिँ साइप्रसमा नै हामी एउटा अभियानमा जोडिएका हौँ। नितान्त प्रतिशोध हो भन्ने कुराको लागि मात्रै।
हजुरको के यस विषयमा हजुरको परिचय सहित आफ्नो भनाइ राखिदिनु न सर।
नमस्ते, म चाहिँ शङ्कर घिमिरे, विगत करिब 1.5 वर्षदेखि साइप्रसमा रोजगारीको सिलसिलामा छु। यो राज्यले गरेको रवि लामिछानेप्रति एकदमै प्रतिशोध नै हो भनेर सम्पूर्ण नागरिकले भनेको अवस्था छ र यसलाई साथ दिनको लागि जबकि हाम्रो पार्टी अफिस हेड अफिसबाटै हामीलाई जो एउटा घोषणा भयो रवि लामिछानेप्रति भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान भनेर नेपालदेखि विदेशसम्म जता हरेक ठाउँहरूमा यो सिग्नेचर अभियान चलिरहेको अवस्थामा हामी साइप्रसमा भएर भित्र आत्मादेखि भएको यो प्रतिशोधलाई कसरी देखाउने त भन्ने एउटा माध्यम पनि भएको कारणले गर्दा अनि हरेक नागरिकलाई कस्तो छ भन्दा अहिले प्रतिशोध भएको छ, तर हामीले अलिकति हाम्रोबाट रविको पक्षमा के गर्न सकिन्छ, कहाँ के गरौँ भन्ने कौतूहलता भएको अवस्थामा यो एउटा सिग्नेचरले पनि एउटा मान्छेमा सान्त्वना मिलेको जस्तो अनुभव भएको चाहिँ अहिले आज जब करिब 300-350 करिब करिब हामीले हस्ताक्षर अभियानमा सरिक भएको अवस्था छ। अनि यसलाई मान्छेहरू स्वस्फूर्त रूपमा गर्नुभएको छ भनेपछि यो अभियानले एकदमै सफलता पाएको छ। यसले वास्तवमा रवि लामिछानेलाई अदालतबाट निकाल्न त यसले मद्दत पक्कै पनि गर्दैन होला र पनि यसले चाहिँ खास कुरा के छ भन्दा
तर पनि यतिजना चाहिँ नेपाली नागरिकहरू चाहिँ विदेशमा बसोबास गर्ने यति, नेपालमा यति भनेर एउटा समर्थन चाहिँ यति करोडको छ अथवा यति लाखको छ भन्ने एउटा
एकदमै छ होइन, यति छ। अनि एउटा कुरा थप्न चाहेँ, यसमा के छ भने भोलि बिहान हाम्रो हिस्ट्री, हाम्रो राष्ट्रिय राजसपा राष्ट्रिय स्वतन्त्र पार्टीको भोलि बिहान हाम्रो छोरा नातिको हिस्ट्रीमा पनि जस्तै हामीले सिग्नेचर गरेका छौँ नि, यो हिस्ट्रीमा हाम्रो जब सभापति सुरुको यो फेसमा कसरी राज्यले दमन गरेको थियो, त्यसप्रति कति हाम्रा नागरिकहरूले हस्ताक्षर अथवा समर्थन गरेर यो प्रतिमा समर्थन गरेका थिए भनेर यो चाहिँ अभिलेख यो रहनेछ, इतिहास लेखिनेछ।
इतिहास लेख्ने।
यसमा पनि मलाई यो आशा छ यसले चाहिँ मूर्त रूप लिनेछ। यो नागरिकमा एउटा छुट्टै आकर्षण बढिरहेको छ, यसले चाहिँ राम्रो नतिजा दिनेछ भन्ने म ढुक्क छु।
पक्कै पनि यहाँ हजुरको साइप्रसमा दिपक सरलाई सोध्न चाहेँ, साइप्रसमा हजुरहरूलाई नै थाहा होला, हाम्रो नागरिक बोलीमा पनि यहाँ साइप्रसमा बसोबास गर्ने धेरै घरेलुको काममा आउनुभएका कामदार दिदीबहिनीहरूले चाहिँ मलाई प्रश्न पनि गर्नुहुनेछ र धेरैको चाहिँ समस्या पनि छ कि। र हिजोका दिनहरूमा हिजो तपाईँको एउटा मिडियाकर्मी हुँदाखेरि जुन रवि लामिछानेले चाहिँ एउटा दिदीबहिनीहरूलाई, कुवेतमा रहेका दिदीबहिनी, खाडीमा रहेका दिदीबहिनी, विभिन्न देशमा अलपत्र भएर बिचल्ने भएर बसोबास गर्नुभएका दिदीबहिनीलाई चाहिँ जुन एउटा उद्धार कार्य गर्नुभएको थियो, त्यसको श्रेय नै आज एउटा पार्टी सभापति हुँदासम्म आज देशको गृहमन्त्री समेत हुनुभएको छ रवि लामिछाने, होइन? र साइप्रसमा यति धेरै महिला दिदीबहिनीहरू चाहिँ कति पीडित हुनुहुन्छ, होइन? कति चाहिँ तपाईँको चाहिँ भनौँ न चाहिँ कति दिदीबहिनीहरू चाहिँ समस्यामा पर्नु भएको छ। यहाँ चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा भनौँ न चाहिँ एउटा चाहिँ रवि लामिछानेको पार्टीले चाहिँ एउटा हेल्प डेस्क जस्तो बनाएर उहाँ त्यति दिदीबहिनीहरूलाई चाहिँ एउटा सहजीकरण गर्ने र काउन्सिलिङ गर्ने, एउटा आफू सकेको सहयोग गर्ने एउटा माध्यम हजुरहरू बन्न सक्नुभयो भने यहाँ म धेरै चाहिँ भन्दिनँ, 4-5 हजार दिदीबहिनीहरूले त हजुरहरूको साथ समर्थन त्यत्तिकै दिनुहुन्छ जस्तो मलाई लाग्छ। यस विषयमा के भन्नुहुन्छ?
अब यसमा म तपाईँलाई हजुर खुलाउन चाहन्छु राजाम सर। यस्तो छ, हामी अहिले सङ्गठन विस्तारको क्रममा छौँ, भर्खर स्टार्टिङ छ है। राजसभाको सङ्गठन विस्तारमा भर्खर हामी जोडिँदैछौँ। अब एउटा रवि लामिछानेको इतिहास हेर्नुहुन्छ भने भुइँ मान्छेको समस्याहरूलाई सरकार सामु पुर्याएर नै आज यतिको हाइलाइटमा आउनुभएको व्यक्ति हो क्या रवि लामिछाने। त्यस कारणले हामीले उहाँलाई मन पराउनको कारणहरू विभिन्न उहाँका यहाँभन्दा पहिला उहाँले सञ्चारकर्मी हुँदा गर्नुभएको योगदानहरू, कामहरू, उद्धारहरू, विभिन्न अब तपाईँलाई मिडियामा गयो, मिडियाको क्षेत्रबाट कति योगदान दिनुभएको छ, त्यही योगदानको कारणले नै आज हाम्रो मनमुटुमा बस्न सफल हुनुभएको छ होइन। त्यसै कारणले हामी अब साइप्रसमा एउटा राजसभाको सङ्गठन विस्तारको क्रममा छौँ। भोलि हामीले राजसभाको सङ्गठन विस्तार गर्ने क्रम एउटा अलिकति हामीले सोचेभन्दा राम्रो हुँदै गयो, हामीले सोचे जस्तो हुँदै गयो भने हामी विभिन्न समस्याहरूमा एउटा समस्याको समाधानको एउटा पात्र बनेर अगाडि बढ्नेछौँ। हाम्रो एउटा प्रतिबद्धता पनि छ, हामी केही गर्नुपर्छ है। साइप्रसमा हामीले सङ्गठन विस्तार गरिसकेपछि साइप्रसमा भएको दुखी पीडितहरूलाई साथ सहयोग दिने, हामीले सकेको सल्लाह सुझाव दिने, यो गर्दा यो हुन्छ है भनेर भन्ने हरेक कुराहरू छन्। त्यसको लागि हामी एउटा टिम तयार गर्दैछौँ। यो टिमले सोचेको सफलता हासिल गर्न सक्यो भने पक्कै पनि हामी भोलि साइप्रसका पीडित समुदायलाई एउटा मलमपट्टिको रूपमा अगाडि आउनेछौँ।
पक्कै पनि सरहरूलाई समयको लागि धेरै धेरै धन्यवाद। र मैले भनिरहेको छु, यो हामीले बाहिर पब्लिकले उहाँहरू आफ्नो अवस्थामा बसेको कारणले गर्दा प्रत्येक नागरिकहरूको चाहिँ हामीले उहाँलाई भिडियोमा ल्याउन सकेनौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली नागरिकहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ भनौँ न व्यक्तिगत जीवन जुन भइरहेको कारणले गर्दाखेरि चाहिँ हामीले देखाउन नसकेको कारण यहाँ हेर्न सक्नुहुन्छ है। यतिकाले चाहिँ यहाँ हस्ताक्षर गरिसक्नु भएको छ र उहाँ नागरिकहरूलाई पनि धेरै धेरै धन्यवाद र सरलाई एउटा पोइन्ट धन्यवाद।
अनि यो एउटा के छ भन्दा भ्रम हाम्रो पार्टी अथवा बाहिर पब्लिकमा एउटा भ्रम के छ भन्दा यो सिग्नेचर गर्दा पैसा उठाउन पर्छ भन्ने पनि एउटा भ्रम कता कता सुनेको अवस्था छ। यो चाहिँ यो सिग्नेचर अभियानमा कसैले पैसा उठाउनु भएको छ भने पनि त्यो भ्रम हो। उहाँहरूले हामीलाई पैसा चाहिँदैन, पैसाको होइन, कुनै समस्या परेको खण्डमा पार्टीले व्हिप जारी गर्छ अथवा हामीसँग भएको साथीहरू काउन्सिलर गर्छौँ, सक्नेले हामीले सहयोग गर्छौँ। तर अहिले हस्ताक्षर अभियान नितान्त यो हाम्रो यो समर्थनको लागि मात्रै हो, स्वेच्छा समर्थन हो।
स्वेच्छा र समर्थन
यसमा कसैले पनि पैसा चाहिँ सहयोग नगरिदिनु होला। अहिलेलाई चाहिँ यो पनि जानकारी गराउन चाहेँ मैले।
पक्कै पनि सरहरू हजुर।
एउटा पोइन्ट मैले जोडेँ, एउटा पोइन्ट मैले जोड्न चाहेँ। अब जुलाई 13 तारिक, आउँदो जुलाई 13 तारिक हामी एउटा अस्थायी सङ्गठन विस्तारको क्रममा छौँ। त्यसमा हामीले एउटा 11 जनाको कार्य समिति तयार गर्नेछौँ। त्यो चाहिँ एउटा नितान्त अस्थायी हो। त्यो सङ्गठनले कतिको पोजिटिभ पोइन्टहरू ल्याउन सक्छ, कतिको पोजिटिभ मानिसहरूलाई जोइन गर्न सक्छ भन्ने एउटा आधारमा हामी सङ्गठन विस्तारको तयारीमा छौँ। यदि हजुरहरू जो कसैलाई साइप्रसमा बसोबास गर्नुहुन्छ र राजसभाप्रति एउटा आस्था राख्नुहुन्छ भने हजुरहरू जोडिएर यो सङ्गठनमा मजबुत बनाउन र सङ्गठनलाई हातेमालो गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। जसलाई इच्छा छ 13 तारिक जुलाई आइतबार हामीले मलोस पार्कमा नै एउटा अस्थायी समिति खडा गर्दैछौँ। त्यो समितिमा जोडिएर जो कोहीले पनि साइप्रसमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले साथ र सपोर्ट दिन सक्नुहुनेछ। त्यसको लागि हजुरहरूलाई हाम्रो ग्रुपमा जोडिन सक्नुहुनेछ अथवा हाम्रै भाइ नागरिक बोलीको एउटा मिडियाकर्ता भाइ राजाराम बस्नेतलाई कन्ट्याक्ट गरेर पनि तपाईँहरूले जोडिन सक्नुहुनेछ। त्यस्तै गरी म आफैलाई पनि कन्ट्याक्ट गरेर जोडिन सक्नुहुन्छ। मेरो नम्बर छ 96870550, दीपक सिमखडा। लिमासोलमा हुने साथीहरूले मलाई कन्ट्याक्ट गरेर जोडिन पनि सक्नुहुनेछ। धन्यवाद।
पक्कै पनि सरले भनिसक्नु भएको छ, उहाँहरूले विस्तृत जानकारी किन अभियान के को लागि भनेर जानकारी दिइसक्नु भएको छ र त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो कसैले पनि हस्ताक्षर गर्दाखेरि जसैले सहयोग उठाइरहनु भएको छ केही छ भने चाहिँ हामीले सहयोगको आह्वान गरेका छैनौँ, हामीले हस्ताक्षरको आह्वान मात्र गरेका हौँ। त्यस कारणले गर्दा हजुरले यदि स्वेच्छाले हस्ताक्षर गर्न चाहनुहुन्छ भने मात्र तपाईँहरूले हस्ताक्षर गर्न चाहनुहुन्छ भने मात्र हस्ताक्षर गर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई चाहना छैन, इच्छा छैन भनेदेखि हस्ताक्षर नगर्न पनि सक्नुहुन्छ भन्दै यी कुराहरू भन्दाखेरि हजुरहरूलाई सबैजनालाई चाहिँ को दिन शुभ रहोस् भन्दै नागरिक बोली तपाईँ हाम्रो बोली नागरिकसँग सधैँ सँगै भन्दै म बिदा हुन्छु। धन्यवाद, हस्त नमस्कार।